सोच्नुहोस् त, 70 वर्षभन्दा पुरानो एउटा पत्रिका के त्यसमा आजको हाम्रो जीवनलाई मार्गदर्शन गर्ने शक्ति होला? आज हामी अखण्ड ज्योतिको जुलाई 1952 को एउटा दुर्लभ अङ्कभित्र पसेर यसमा लुकेको त्यही शाश्वत ज्ञानको खोजी गर्दैछौँ।
अब यो पत्रिका कसले लेख्नुभयो त? यसको पछाडि हुनुहुन्छ एक महान दूरदर्शी युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। उहाँ एक यस्तो आध्यात्मिक गुरु हुनुहुन्थ्यो जसले आफ्नो लेखन मार्फत लाखौं मानिसहरूलाई आत्मउत्थानको बाटो देखाउनुभयो।
ल, अब ढिला नगरौँ, आउनुहोस् सँगै यी पुराना पानाहरू पल्टाएर हेरौँ। आखिर यसभित्र त्यस्तो के छ जसले आत्मसुधार, मानसिक शान्ति र आध्यात्मिक विकासबारे हामीलाई केही सिकाउन सक्छ?
यो सम्पूर्ण ज्ञानको जड कहाँ छ त? त्यो हो गायत्री मन्त्रमा। पत्रिकाले यसलाई सामान्य मन्त्र मात्र भन्दैन, बरु यसलाई त सबै वैदिक ज्ञानको सार अर्थात् वेद माता नै भनेर चिनाउँछ। यहाँ मूल पाठ हेरौँ त। यो केवल शब्दहरूको थुप्रो मात्र होइन नि, यो त एक शक्तिशाली आह्वान हो। एउटा यस्तो प्रार्थना जसले दिव्य प्रकाशलाई हाम्रो बुद्धि चम्काउन र सही बाटो देखाउन आग्रह गर्छ। यसको मुख्य उद्देश्य नै शुद्धिकरण हो, मनको पनि अनि आत्माको पनि।
अनि यसको असर यत्तिकै माथि माथि मात्रै हुँदैन। पत्रिकाका अनुसार यसले हाम्रो बुद्धिलाई शुद्ध बनाउँछ, गलत काम गर्नबाट जोगाउँछ र अन्त्यमा आध्यात्मिक मुक्ति अर्थात् मोक्षसम्मको बाटो देखाउँछ। यो त पुरै जीवन परिवर्तन गर्ने एउटा बाचा जस्तै हो। तर कुरा यस्तो छ, ज्ञान भएर मात्रै त पुग्दैन, होइन र? अब प्रश्न आउँछ, यसलाई व्यवहारमा कसरी उतार्ने? पत्रिकाले यसको पनि बाटो देखाएको छ। त्यो हो तपस्याको मार्ग, अर्थात् आध्यात्मिक अनुशासनको बाटो।
तपस्या भन्ने बित्तिकै हाम्रो दिमागमा कठोर दुःख कष्टको चित्र आउन सक्छ, तर रोचक कुरा के छ भने पत्रिकाले यसलाई बिल्कुलै फरक तरिकाले हेरेको छ। यो कुनै सजाय होइन, बरु आफ्नो भित्री शक्ति र आत्मअनुशासन बढाउने एउटा केन्द्रित विधि हो।
यो भनाइले त पुरै कुरा स्पष्ट पार्छ, होइन त? कुरा केवल आफूलाई नियन्त्रण गर्ने मात्र होइन, कुरा त आफ्नो भित्र लुकेको शक्तिलाई जगाएर असम्भव लाग्ने कामहरू पनि सम्भव बनाउने हो।
अनि तपस्या कति महत्त्वपूर्ण छ भनेर देखाउन पत्रिकामा एउटा पुरै लेख नै छ, तपस्याको प्रचण्ड प्रताप। यसमा के भनिएको छ भने यस्तो अनुशासनले मानिसलाई भित्रैदेखि यति बलियो बनाउँछ कि जीवनमा जस्तो सुकै चुनौती आए पनि सामना गर्ने एउटा अटुट आध्यात्मिक शक्ति मिल्छ।
सैद्धान्तिक कुरा त शक्तिशाली हुन्छन् नै, तर खास प्रमाण त वास्तविक अनुभवमा हुन्छ, होइन र? ल, अब केही यस्तै व्यक्तिगत कथाहरू सुनौ जुन यही पत्रिकामा छापिएका थिए। कसरी मानिसहरूको जीवनै बदलियो, आउनुहोस् हेरौँ।
पहिलो कथा छ स्वामी मगानानन्दजीको। उहाँको अनुभवले देखाउँछ कि कसरी विश्वासले सोच्दै नसोचेको बेलामा पनि एउटा सुरक्षा कवच बनेर काम गर्छ। उहाँ एउटा यस्तो खतरनाक अवस्थामा फस्नुभएछ जहाँबाट बस्न मुस्किल थियो। त्यही बेला उहाँले गायत्री मन्त्र जप गर्नुभयो र अचानक एउटा रहस्यमय आवाजले उहाँलाई सचेत गरायो, जसले गर्दा उहाँको ज्यान जोगियो। अब उहाँको लागि यो कुनै संयोग थिएन, यो त मन्त्रको साक्षात सुरक्षा दिने शक्तिको अनुभव थियो।
अब अर्को अनुभव सुनौ, श्री कविराज वासुदेव कृष्णको। उहाँको कथाले चाहिँ के देखाउँछ भने यो बाटोमा हिँड्दा हामीले हाम्रो सामान्य सोचभन्दा पनि परको ज्ञान पाउन सक्छौँ।
उहाँको कथा त साँच्चै नै अचम्म लाग्दो छ। उहाँ के भन्नुहुन्छ भने माता गायत्रीको कृपाले गर्दा उहाँलाई आफ्नो छोराको मृत्युको बारेमा एक महिना अगाडि नै आभास भयो। गहिरो विश्वासले कसरी भविष्य देख्ने शक्ति अर्थात् अन्तर्ज्ञानको ढोका खोल्न सक्छ भन्ने यो एउटा जीवन्त उदाहरण हो।
तर मनमा शङ्का भयो भने के हुन्छ? सुरुमा विश्वास नै लागेन भने नि? हो, यही प्रश्नको जवाब दिन्छ श्री स्वामी योगानन्द सरस्वतीको कथाले। उहाँको अनुभव अनुसार साधना गर्दा गर्दै उहाँले एउटा दिव्य प्रकाश र आवाजको अनुभव गर्नुभयो। बस त्यही एक क्षण नै काफी थियो, उहाँको मनका सबै शङ्का उपशङ्काहरू हटेर गए र उहाँ एक शङ्कालु व्यक्तिबाट एक समर्पित साधकमा बदलिनुभयो।
अब हाम्रो अन्तिम कथा छ श्री रघुनाथ पाठकको, र उहाँको कथाले विश्वासको अर्कै पाटो देखाउँछ। त्यो हो शारीरिक उपचारको शक्ति।
सोच्नुहोस् त, एक वर्षसम्म रोगले सताएको, जति उपचार गर्दा पनि निको नभएको। त्यसपछि उहाँले सबै कुरा छोडेर पूर्ण विश्वासका साथ गायत्री साधना सुरु गर्नुभयो र अचम्म के भयो भने उहाँ पुरै निको हुनुभयो। यो कथाले के देखाउँछ भने गहिरो आस्थाले हाम्रो शरीरमा पनि चमत्कार गर्न सक्छ।
त्यसो भए यति सबै कुराबाट हामी के बुझ्न सक्छौँ? अखण्ड ज्योतिको यो अङ्कले आखिर कस्तो स्पष्ट बाटो देखाउन खोजेको छ त?
यी सबै कुरालाई जोडेर हेर्दा पत्रिकाले एउटा एकदमै व्यावहारिक नक्सा दिएको छ। यात्रा सुरु हुन्छ मन्त्रलाई विश्वासका साथ अपनाएर। त्यसपछि आउँछ तपस्याको अनुशासन, जसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। र अन्त्यमा हामी पुग्छौँ आत्मसाक्षात्कारको परम लक्ष्यमा।
भनेपछि समग्रमा अखण्ड ज्योतिको यो अङ्कको सन्देश के हो त? एकदमै सरल छ। जब ज्ञान अर्थात् मन्त्र र अभ्यास अर्थात् तपस्या एकै ठाउँमा मिल्छन्, तब जीवनका समस्याहरू मात्र समाधान हुँदैनन्, बरु आध्यात्मिक मुक्तिको ढोका पनि खोल्छ।
र अन्तमा यसले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि छोडेर जान्छ। यदि यो ज्ञान 70 वर्ष पहिले यति परिवर्तनकारी थियो भने आजको यो दौडधुप र तनावपूर्ण जीवनमा यसको शक्ति कति होला? यो साँच्चै नै सोच्नुपर्ने कुरा हो।